आइएनजिओबाट चल्ने साथीहरूले भूमिका खेलेर त्यसले पनि अन्त्य गराइदियो। तर त्यसमा भन्दा पनि हामीले त सामान्य काम मागेको हो, सरकारको पारदर्शिता तपाईँको जनतामा, जनताको गुनासो चाहिँ सरकारमाझ भनेर हाम्रो एउटा सानो काम मागेको हो। त्यो पनि हामीले एउटा अथोरिटी दिनु, एउटा आशिका तामाङले सिङ्गल हिँडिरहेको थियो अहिलेसम्म, आशिका तामाङको जस्तो मात्रै हामीले काम दिनु भनेको थियौँ, त्यो पनि अहिलेसम्म सुनै भएको छैन। सरकारले अहिले हाम्रो सरकार भनौँ, यो डिस्कटको सरकारलाई म एउटा उहाँलाई आह्वान गर्न चाहन्छु कि यो हाम्रो सानो मागले तपाईँले सम्बोधन गरिदिनुहोस्, तपाईँहरूको सहयोगको लागि हो यो, किनभने तपाईँहरूले पारदर्शिताकै लागि हिजो आन्दोलन भएको यो, तपाईँले कानुन बनाउनु त सक्नु भएन, तर हामीले सानो हाम्रो तपाईँहरूले सहयोग पुग्ने, जनताले पनि गुनासो सरकार कहाँ पुग्न सक्ने भनेर हामीले सानो सहयोग मागेको हो। त्यो सहयोगले तपाईँले सम्बोधन गर्नुहुन्छ भन्ने कुरो पूर्ण विश्वास छ। हामीले आशिका तामाङको काम मात्रै मागेको हो र आशिका तामाङ प्रत्यक्ष रूपमा हिँड्यो भने हामीले IT sector र केही डेटाहरूबाट पनि हामी काम गर्न सक्छौँ भनेर उहाँलाई सानो काम मात्रै मागेका छौँ। अहिले यहाँदेखि पनि अपिल गर्न चाहन्छु उहाँलाई, तपाईँले हाम्रो यो सानो एन्टेक चेटको जुन सरकारको पारदर्शिता र जनताको गुनासो सरकारसम्म भन्नेको सानो मागलाई सम्बोधन गरिदिनुको निमित्त सम्पूर्ण सरकारवाला अहिलेको जति पनि क्याबिनेटमा रहेका र अहिलेका राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलज्यू लगायतले हाम्रो सानो मागले सम्बोधन गरेर हामीलाई पनि जेनजीलाई, देशभरिका जेनजीहरूले एउटा हिजो जुन आवाजबाट खबरदारी गरे त्यो खबरदारी अझै पनि विभिन्न कार्यालयहरूमा पनि खबरदारी गर्न सक्ने एउटा अधिकार प्राप्त होस् भनेर जेनजी हाम्रो अहिलेको सरकारमा हामी एउटा यो सानो मागले सम्बोधन गरिदिनु पनि विनम्र आग्रह गर्न चाहन्छौँ भन्दै अब हाम्रो यो जेनजी एकता छिटै हुनेछ। जेनजी साथीहरू एक हौँ। हामीले संविधानले पुनर्निर्माण गऱ्यौँ न भने भोलिको दिनमा हाम्रै अघि हाम्रो एसपीजीले भने जस्तो हाम्रै च्यान आफैले खन्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजीहरू एक भएर हामीले अब उपरान्त संविधानले पुनर्निर्माणतिर लाग्नुपर्छ। यो हाम्रो सरकारमा जाने, त्यो जाने, यो जाने हामीले चाहिएको छैन। यो तपाईँको फागुन 21 को संविधान चुनाव, त्यसले हामीले त प्रत्यक्ष कार्यकारी मागेका थियौँ नि, यो संसदीय चुनाव त हामीले चाहिएको छैन। यो कुराहरूले पनि ध्यान दिएर सम्पूर्ण जेनजीहरूले आह्वान गर्न चाहन्छौँ। फेरि पनि तपाईँ हाम्रो एउटै माग हो, एजेन्डा विभिन्न होला तर त्यो एजेन्डालाई परिपूर्ति गर्ने एउटा सिस्टम हो भने त्यो संविधान पुनर्निर्माण हो। संविधान पुनर्निर्माणको लागि अब हामीले चाँडैभन्दा चाँडै फेरि जन आन्दोलन घोषणा गर्न तयार भइसकेका छौँ। तपाईँहरू पनि एकीबद्ध भएर अगाडि बढ्नुपर्नेछ। यो संविधान पुनर्निर्माण गऱ्यौँ न भने हिजोको हाम्रो जति पनि क्षति छ त्यसको भागीदार हाम्रै टाउकोमा आउनेछ भन्दै सम्पूर्ण जेनजीले फेरि पनि अपिल गर्दै तपाईँ हामी एक भएर अब पूर्ण एकचोटि जनआन्दोलन देखाएर संविधानले पुनर्निर्माण गरिदिने विचारका साथ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने पूर्ण विश्वासका साथ हामी यो अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य भयो। धन्यवाद।